भक्तजन रोएको मैले देख्न सकेको छैन, मैले भक्तजन रोएको देख्न सकेको छैन है।
गयो माता। अर्काको चित्त दुखाउनु हुँदैन, भगवानको चित्त।
मैले
तपाईहरुको अगाडि ठगेर खाने र तपाईहरुको अगाडि नराम्रो गरेर हिँड्ने मेरो उद्देश्य होइन। आमा तिमी हाँसोमा हाँसो, मुस्कानमा मुस्कान छ र शक्ति देऊ हे भगवान। आजदेखिबाट घर घरमा जो घमण्ड गर्छ त्यसको घरमा नारी हल्लियोस्, जो घमण्ड गर्छ त्यसको घरमा पुरुष
हो र।
तर मैले मार्न नपरोस् भगवान। नेपालमा कसैले औला नसक्नुहोस्। दिनु विष्णु सत्य गर राम सत्य गर। नेपालको शिरलाई मानिसहरूले झुट बोली बोली इन्डियाको डोलेश्वर महादेवमा पनि इन्डियाको शिर ल्याउन पर्छ भनेर नेपालीलाई कति बेकुफ बनाउँदैछ हेर्नुहोस् त। यो नभन्नु कि तपाईँ मसित मूर्ख गरेर घृणित गर्नुहुन्छ भने नि त्यो बच्चालाई काखा राखेर आशीर्वाद दिन पाऊ, म यही नै भन्न चाहन्छु। तपाईँहरूको अगाडि मूर्खले होइन, तपाईँहरू पनि मूर्खले होइन, बुद्धिले लड्न सिक्नुहोस् र बुद्धिले अघि बढ्नुहोस्। आफ्नो सन्तान अक्तिलो होस् भनेर कसैले भन्दैन र आमाले कहिले पनि आफ्नो सन्तानलाई अक्तिलो होस्, नराम्रो बाटो जाओस्, नराम्रो गरोस् भनेर कहिले पनि भन्दैन। तपाईँहरूले आज मैले भोलि तपाईँले गरेर एक हातले ताली बज्दैन, हजारौँ ताली दुई हात जोड्नको लागि हात हातमा साथ साथ भएपछि नेपालमा सबै एकजुट भयो भने नेपाललाई फेरि पनि तप भूमि, शान्ति भूमि भनेर चिनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि आज म विष्णुको फेदमा आएर बाणी मलाई बोल्नु थियो। आज विष्णुको रूपमा, केटीको रूपमा मलाई यसरी भगवान्ले ल्याउनु भएको, तपाईँहरूको अगाडि ठगेर खाने र तपाईँहरूको अगाडि नराम्रो गरेर हिँड्ने मेरो उद्देश्य होइन। तपाईँहरूको मनले के चिन्नुहुन्छ, तपाईँको मनले के सोच्नुहुन्छ त्यही भन्नुहोस्। र यहाँ
हाम्रो देशको भविष्य के छ माता? अब
मलाई कसैको भविष्य बताउनु पनि छैन, मेरो देश छैन, हाम्रो देश शान्ति आओस्।
देशको भविष्य के छ भनेर बताउनु
कुनै दिन 10 वर्षसम्म युद्ध गरेर रगतको खोलो बगाएका थिए भने अबदेखि रगतको खोलो नबगोस्, नेपालमा शान्ति आओस्। सत्य यो नेपालका छोराछोरीले विश्व धानेर नेपाल गोर्खाली वीर भनेर अझै पनि चिनाउन क्षमता आओस् भन्दै भद्रकाली आमासित यही नै आशीर्वाद माग्छु र सबैको तन तनमा र मन मनमा गएर भद्रकाली आमाको आशीर्वादले सबैलाई सत्य कल्याण होस् भन्दै यही भन्छु। ल, सबै धर्मलाई सबै कर्मलाई एकै नाश गराएर सबैलाई काख र साथ गराएर यो पृथ्वीमा कलीमा जन्म दिनुभयो। कलीमा जन्म दिएर सत्यमा धन्य छु भगवान। यही शक्तिले विश्वलाई जित्न पाऊँ र सत्य गर्न पाऊँ। कसैलाई पाप होइन, कसैलाई नराम्रो होइन र सत्यको कल्याण। जय।
माता।
ओम नमो देवाय।
सत्य होइन, मैले होइन सत्य बताउनु भयो होइन, भएको आफ्नो देशप्रतिको माया रहेछ, म खुसी भएँ।
शुभम नाम नाम देवाय नमः। शक्ति शक्ति ओम नमो देवाय नमः।
आफ्नो देशको माया गर्ने मान्छेलाई होइन, हो कि होइन?
ओम शक्ति।
देशप्रतिको माया गर्नुभयो होइन तपाईँले होइन, सबै एउटै छोरीछोरी हो होइन, पिर नलिनु। देशप्रतिको माया भन्दाखेरि धेरै ठुलो माया हो कि तपाईँको, मैले बुझेँ कि मैले।
हिमालको काख जस्तै हाँस्न सिकाऊ भगवान, पहाडको काख जस्तै साथ गराउन शक्ति सिकाऊ भगवान।
माता यस्तो आमाहरूले होइन धेरै देश बचाउन खोज्छन्।
तराई हिमाल मुस्कुरा सगाहेमम। ओम नमो देवाय सरस्वती सागिना त्रिमणिम नम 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 ए अभवे नमं वरदे नारदेवं हरदे सरस्वती देवं दे हरदे नारदेवं भो हर्गदे नारायणं जगदा सर्गेना हरदे जवनम। आमा तिम्रो गर्भ राखी गर्भ राखी नखाई नखाई हुर्काएका सन्तानलाई रगतमा मोची।
जन्म दियो आमा। अज्ञानीलाई ज्ञान आओस् भनी पुकारामा, शक्ति दिनु भक्ति दिनु, सबको मनमा राक्षस होइन सत्यको बाढी खिलाउनु, सत्यको बाढी खिलाउनु। रोएर होइन आमा तिमी हाँसोमा हाँसो, मुस्कानमा मुस्कान छ र शक्ति देऊ भक्ति देऊ, सूर्यको किरण जस्तै जति छ र दया गर दया गर। विष्णुमा तिम्रो विष्णुको अंश राजदेव भन्थे, राजा मेटिसक्यो अशान्तिले ढाकिसक्यो, अनादेव भने विष्णु तिमीलाई पूजा गर्थे, पूजा नाश विनाश हुन लाग्यो विष्णु। फर्काऊ फर्काऊ शान्ति शक्ति फर्काऊ, आँखा खोला विष्णु आँखा खोलामा ज्योतिषहरू बनाऊ, दया गर माया गर अज्ञानीलाई ज्ञान देऊ। ओम नमो नमः, ओम नमो नमः। सबदे जब शक्ति जल शक्ति भर मनुखीको शक्तिलाई सत्य दिनु विष्णु, सत्य गर राम सत्य गर चरण, दया गर विष्णु जलबदेन। ओम श्री गणेशाय नमः। सरस्वती माता, हे विष्णु भगवान, संसार विश्वलाई जित्नलाई सबै धर्मलाई जित्न पाऊँ र सबै धर्ममा विरुद्ध विरुद्ध धर्म धर्ममा गरेर आज मलाई कारागारमा लगेका पनि विश्वलाई जितेर एकीकरण गराएर शक्तिशाली गरेर संसारलाई एक भक्ति र एक शक्ति गराउन पाऊँ। ल तिमी पुत्र हौ, पुत्रले फोर यहीँ भद्रकाली आमा विश्वलाई जित्न पाइयोस् हिन्दू धर्मलाई। लौ जय हे भगवान। अर्को पनि ल, अर्को पनि फोर यतातिर दाहिने पारेर यता ल ब्रह्मा विष्णु महेश्वर लौ जा ज्याम ज्याम त्यसलाई ल भगवान। यताबाट यताबाट लगाइदिनु, दाहिने फन्को घुमेर सबै धर्मलाई जितेर एक र नाश र सास गरेर शक्ति भरेर आउन पाइयोस् र भगवान देवी देवता।
नानी
सती सदा एवं बबम द्रेना दास वा शक्ति सर्गादे अहम भवाना रे देहे ओम। हिन्दू धर्म संसार सबैसँग विजयता गर्न पाम र आज नेपाल सरकारलाई तापनि नेपाल सरकारसित नि जितकरण गरेर आज भद्रकाली आमा यही ठाउँबाट लगिथ्यो भने यही ठाउँमा आएर जितेको उपलक्ष्यमा हजुरसँग आएर शक्ति गरेर यसै गरी विश्वलाई जित्न पाम। नेपालको त छोराछोरी हुन्, यस्तै गरेर जनताको पञ्चको अगाडि उडाएर लिएर हिँड्दा पनि, पञ्चको अगाडि उडाएर लिएर हिँड्दाखेरि पनि, जनताको अगाडि शक्ति देखाउँदाखेरि पनि विश्वास नगरेर अन्धविश्वास गरेका छन् भने हे भगवान, आजदेखिबाट पुरुष हल्लियोस् र धर्म के हो भनेर घर घरमा सबै शक्ति फर्केर
भोलेनाथ ब्रह्मा विष्णु महेश्वर, म घर घरमा हल्लाउने छु, घर घरमा हल्लाउने छु, बाटो बाटो फाल्ने छु, गाडी दुर्घटना पार्ने छु मैले।
हे विष्णु भगवान अन्नदेव भनेर संसारलाई पालेको थियो भने सत्य गराएर
त्यसै नगर्नु,
देख्लास्, गाडी दुर्घटना पार्ने छु, घर घरमा हल्लाउने छु।
यस्तो नहोस् माता।
देख्लास् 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 शिव शङ्कर भोलेनाथ ब्रह्मा विष्णु महेश्वर हो।
यसको देखिसक्यो त्यसले, यसको जागिर गइहाल्यो,
म कतिजना मान्छेलाई रुवाउने छु है। मैले यति भक्तजन रोएको मैले देख्नु सकेको छैन, मैले भक्तजन रोएको देख्नु सकेको छैन है।
यसको जागिर गयो माता। अर्काको चित्त दुखाउनु हुँदैन, भगवान्को चित्त।
होइन
मैले
अलि झरेपछि लगाइदिनु होला है।
नाश विनाश गर्दैछु, मैले नाश विनाश गर्दैछु।
मामी मैले सानोमा रोपेको अब ठुलो भयो,
नाश विनाश। ए, देख्लास्, म जाँदैछु कैलाशमा, जाँदैछु म
के गर्नु गाउँ गरेर न म सानोमा रोपेको ठुलो भयो।
कैलाशको माथा हिमालको फेदमा बस्छु।
ब्रह्मा विष्णु महेश्वर चारै चौरासको शक्ति फैलेर सत्यता दिन पाऊँ र कर्म दिन पाऊँ। यस्तै गरेर अज्ञानीलाई ज्ञान दिन पाऊँ, असत्यलाई सत्य दिन पाऊँ र सबैको मन मनमा र सबको तन मनमा बस्न पाऊँ र संसारलाई माया गर्न पाऊँ। म प्रति घृणित गरेर मार्न आउँछ भने त्यो सन्तानलाई काका राख्न पाऊँ।
मार्दैन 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 मार्दैन
हे भगवान, हजुरका पुत्र हुन्, हजुरका पुत्री हुन्। हे भगवान, जति मन्त्र गरेर आए पनि त्यो बच्चालाई पनि मेरो काका राखेर कुकुरको साथ राख्न पाऊँ र मेरो वचनले माया गर्न पाऊँ र काख र साथ गर्न पाऊँ।
मार्दैन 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 छो छे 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 छो छे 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 छो छे छो छे।
म यही भन्छु, तर मैले मार्न नपरोस् भगवान। नेपालमा कसैले औला नसक्नुहोस्। तर आजदेखि अज्ञानी मैले चाहे कारागार होस्, चाहे विश्व होस्, चाहे नेपाल होस्, चाहे तराई होस्, सबैमा ज्योतिको शक्ति, नेपालको शक्ति, आमाको शक्ति, सन्तानको शक्ति। तपाईँले भन्नुहुन्थ्यो आमा, तपाईँले भन्नुहुन्थ्यो ईश्वर, यो नेपालमा अशान्ति जाग्यो र देश विदेशले षड्यन्त्र गरेर आउनेछन् भनेर भन्नुभएको थियो। आज षड्यन्त्र गरेको पनि देखेँ। आज नेपालको शिरलाई मानिसहरूले झुट बोली बोली इन्डियाको डोलेश्वर महादेवमा पनि इन्डियाको शिर ल्याउन पर्छ भनेर नेपालीलाई कति बेकुफ बनाउँदैछ हेर्नुहोस् त, कति बेकुफ बनाउँदैछ। नेपालीलाई एउटा चोक्टो मासु र एक गिलास रक्सीमा बिकाउँदैछ भगवान। किन नहोस्, किन नहोस्, खोले सिस्नो घोटेर तर त्यसैको झोल बनाएर खाओस्, खोले बनाएर खाओस्, तर कसैसित झुक्न नदिनुहोस्। सत्यता के हो भनेर नेपाली गोर्खाली वीर भनेर चिनाउनुहोस् भगवान। तर कसैप्रति झुकेर हिँडाउने होइन। कागज तपाईँ जस्तो मनुष्यले बनाएको कागजको पैसासँग एउटा नेपालको शक्तिलाई घृणा गरेका छन् र नेपाल किन्यौँ हामीले भनेका छन्, नेपालमा लडेका छन्। नेपालको जग्गा त त्यही नै छ, कसैले चोर्न सक्दैन। पैसाले त मान्छे किनिँदैन। त मनुखे, तैँले मलाई किनेछस्, त जस्तो मनुखे त मैले कति खाएँ कति खाएँ भनेर भन्छु आमा। र अब जन्मिने बच्चाहरूले देश धान्ने र देशमा शक्तिशाली भएर जन्मिने बच्चा गर्भ राखेर यो पृथ्वीमा जन्म दिनुहोस् भगवान, म यो भन्न चाहन्छु। आज भद्रकाली आमा यो देश जोगाउनको लागि एकदम शक्तिको गर्भमा बसेर, म जस्तो नारीको गर्भमा बसेर शक्तिशाली र देश धान्ने र संसारलाई माया गर्ने सन्तान अब पुत्र, अब जन्मिनेका पुत्र पुत्री त्यस्ता जन्मियोस् भगवान, म यही भन्न चाहन्छु।
हे गोरखनाथ बाबा, हे गोरखनाथकी आमा, सत्यको सत्यको विजय गरेर संसारलाई जित्ने शक्तिका अब नराम्रो मान्छेलाई नाश गरिदेऊ, सत्यलाई सत्य देऊ, असत्यलाई असत्य देऊ। अब जन्ने सत्यका बच्चा जन्माएर नेपाललाई धान्य तप भूमिका सन्तान बनाइदेऊ। म यही भन्छु। ओम नमः देवाय नमः, शक्ति देवाय नमः।
म सत्यलाई सत्य दिनेछु, असत्यलाई मैले नाश गर्नेछु।
झाँक्री देवता, यहाँबाट हिँड्ने तिमी यो काठमाडौँको टुँडिखेलमा 22-24 राजाहरू प्रकट भएको ठाउँमा यहाँ शक्ति सेतो घोडामा पहिला प्रकट भएको सेतो घोडा हो र गोरखनाथ बाबाले नै आशीर्वाद दिएको ठाउँ हो। यो ठाउँमा ठुलो शक्ति जागेर नराम्रो गर्ने मान्छेलाई उतिखेर नाश गर्ने शक्ति दिनु होला। देश विदेशबाट पनि ठग्ने र नराम्रो गर्न आउँछन् नि, तिनीहरूलाई नाश गर्ने शक्ति दिनु होला। जसरी नेपालमा अब नराम्रो गर्ने व्यक्ति र षड्यन्त्र गर्ने व्यक्तिलाई पोक्लोकै नमार्नुहोस्, सजाय दिनुहोस्। सजाय दिएर सत्य के हो र कर्म के हो र धर्म के हो भनी चिनाएर मात्र मृत्युमा दण्ड दिनु होला भगवान्, यही भन्छु।
नाश विनाश हुनेछौ
दया राधे दया शिव, हे राम, हे शिव, हे विष्णु, कैलाशपतिका ईश्वर भगवान, हे जगतजननी आमा, यो संसारमा जति षड्यन्त्र गरे पनि सत्ययुगमा राक्षसले जितेर पछि भगवानले जित्नुहुन्थ्यो भने त्यस्तै गरेर राक्षस जति आए पनि राक्षसहरू बनेर आउँछन् भने त्यही आमाका सन्तान उतिखेर नाश गरेर आफैले सत्य दिनुहोला भगवान, यही भन्छु।
छिटो लगाइदिनु आइजाऊ न। हो र।
विष्णुले सदा शक्ति देऊ, शक्ति देऊ। नेपालको माया गर है सन्तान, मूर्खले होइन ज्ञानले हिँड, अशान्तिले होइन। सूर्यको किरण जस्तै बोल्नलाई सिक, ज्योति सर्न सिक, भगवानको